गुन्द्रुके बालमा चुप्रा परेपछि बालसाल सबै हटाइयो। यो अध्यायको सुरुवात हुन्छ हाम्रो मोमोजको स्टलबाट। मोमोजको स्टल केही चलिरहेको थिएन, त्यही कारणले मेरो दिमागको बत्ती पनि जलिरहेको थिएन। सोचे अनि कपाल त पुरै गुन्द्रुके भएको रहेछ। अब हल्का काट्ने सोच गरे, त्यही भएर नजिकैको सेलुनतिर झरे। त्यसपछि कति के लाग्ने हो भनेर पहिला पैसाको कुरा गरे, छैन नि त। अब सबै भयो रेडी, गलामा कागजको टुक्रा बेरी। म पनि केही कम थिएन, गाउँमा हुँदा कपाल काट्थे फेरि। कपाल देख्ने बित्तिकै मेसिनको भयो हावा टाइट, गुन्द्रुके बाल र मेसिनको पर्यो गहिरो फाइट। अन्त त कपाल भयो रेडी। अब पालो गालामा भएका दारीको, हल्का हल्का थिए तर पनि मलाई साह्रै भारी भो। सबै सकाएर म त परे चट्ट, गफ गर्दा गर्दा एक सब्सक्राइबर बनाए टक्क। बाहिर आउँदा त पानी बेसरी परिरहेको थियो। अब भयो साह्रै नै मेरो दिमाग ह्याङ, मोमो खान कोही आउँदैनन्, साह्रै भयो ल्याङ। कोही नआएपछि आफैले खाए मोमो। त्यसपछि एकछिनपछि म कोठातिर लागे, बेसरी दौडी दौडी वर्षा आउँछ कि भनेर त त्यहाँबाट खुरुक्क भागे। कोठा हेर्छु त एक्कासी भयो सरप्राइज, ला पुरै पानी नै पानी, बाहिर आउनु पर्ने पानी भित्र आइदिएको। त्यसपछि मैले पुरै साफ गरिदिएको। अनि के भन्छ अब आफ्नै रह्यो, एक चुटकीमा फेरि आफू पनि पुरै रेडी भइदिएको। अहिलेलाई भने म यति नै बर बनाउन चाहन्छु। होस् त बाबाई, love you all my family, thank you.